सृष्टिको पीरले रुँदा रुँदा आमा पनि एकदमै कमजोर भएर बिचरा जगतले भन्यो, तपाईँले धेरै चिन्ता नगर्नु त आमा, तपाईँले चिन्ता गरेर मात्रै बहिनीलाई सन्चो हुने हो र अहिले आराम गर्नु हिँड्नुहोस् त, बहिनीलाई होस आउने बित्तिकै बाले फोन गर्छु भन्नुभएको छ के भन्दै आमालाई आराम गराउन भित्र लिएर जान्छन्। उता जस्मिन भने स्कुलबाट आएर आफ्नो ड्रेस खोलेर पनि पटाउने ओर्ने गरेर राख्दै थिइन्। सीता कोठामा पसिन् अनि त्यसपछि कस्तो भयो त मेरो छोरीको स्कुल भनेर सोध्दै थिइन्। एकदमै रमाइलो भयो नि, तपाईँलाई थाहा छ आज हामी लुकामारी खेलेको भन्छन्। अनि सीताले ए भनेपछि त धेरै रमाइलो भएछ है, अनि होमवर्क छ कि छैन भनेर सोध्छिन्। जस्मिनले चाहिँ आधा होमवर्क त मैले स्कुलमै सकिसकेँ, अब आधा मात्रै बाँकी छ भनेकी थिइन्। अनि सीताले ल त्यो आधा होमवर्क तिमी गर्दै गर, तिमीलाई भोक लाग्यो होला, म मिठो खाजा बनाउँछु है भन्छन्। अनि छोरीले कापी सापी पल्टाउँदा पनि सीता त्यहीँ बसेर हेरेकी थिइन्। अनि उनले होमवर्क गर्न लागेपछि ल गर्दै गर है, म खाजा बनाएर आउँछु भनेर जान लाग्दा ठ्याक्कै जगत आइपुग्छन्। अनि तपाईँलाई पनि भोक लाग्यो होला, म खाजा बनाएर आउँछु है भनेर जान लागेकी थिइन्। अनि सुन्न सीता भन्छन्। अनि के भयो भनेर सोद्धाखेरि त घिसिङले जस्मिनलाई लान खोजेको थियो अरे भन्छन्। अनि किन लान खोजेको रे त त्यसले भन्दाखेरि म स्वास्थ्य चौकी जान्छु, तपाईँले घर लगेर राख्नुहोस् है जस्मिनलाई भनेर हेड सरलाई भनेको थिएँ। हेड सरले आफ्नो घर लैजाने बेलामा घिसिङले जगतको र मेरो घर त्यहीँ वल्लो घर पल्लो घर त हो नि, मैले लिएर जान्छु, बरु गरिमाले पनि छोरीलाई भेट्न पाउँछे भनेर उसले लान कर गरेको थियो, तर छोरी जान मानिनछ, मम्मीले मलाई माया गर्नुहुन्न भनिरे भन्दै जगत एकदमै खुसी हुन्छन्। अनि सीताले माया भनेको दोहोरो हुनुपर्छ, एकहोरो माया कहिले पनि लामो समयसम्म टिक्दैन। गरिमाले आफ्नो छोरीको माया गुमाइसकी भन्दाखेरि जगतले त अब आफ्नो छोरीको त हुन नसकेको त्यो घिसिङको के हुन सक्छ र कुन दिन त्यो घिसिङले पनि त्यसलाई छोडिदिन्छ भनेर भनेका थिए। अनि त्यसपछि त सीताले भयो छोडिदिनुहोस्, यो घरमा त्यसको कुरा नगरेकै राम्रो, ल म जान्छु, भरे फेरि बालाई स्वास्थ्य चौकीमा खाना पनि लैदिनुपर्छ, बेलैमा पकाउँछु, यहाँ छोरीलाई पनि भोक लागिसक्यो भन्दै सीता खाजा बनाउन जान्छन्। अनि जगत चाहिँ त्यही छोरीकै आडामा बसेर छोरीले होमवर्क गरेको हेरिरहन्छन्। यता बा फेरि राति पनि बाहिर बेन्चमै त्यहीँ झुलिरहेका रहेछन्। सीता खाना लिएर जान्छन् अनि बा भनेर उठाउँछिन्। अनि त्यसपछि त किन लिएर आएको खाना, नल्याएको भए हुन्थेन, मलाई खानै मन छैन भनेका थिए। अनि सीताले खानै मन छैन भनेर हुन्छ र, राति पेटमा अलिकति तातो भात परेन भने बिरामी भइन्छ, ल जानु त छिटो हात धोएर आउनु भन्दै थिइन्। यत्तिकैमा त डाक्टर आएर बिरामीको होस आयो भन्छन्। त्यसपछि त बा र सीता एकदमै खुसी हुन्छन्। अहिले सलन पानी लगाइरहेको छ, त्यही पनि तपाईँहरू गएर भेट्न सक्नुहुन्छ भनिदिएपछि त उनीहरू हतार हतार गरेर जान्छन्। ढोका खोलेर यसो हेर्छन् अनि सृष्टि उठिसकेकी थिइन्। अनि त्यसपछि त दुवैजना जान्छन्। सीता त्यहीँ बेडको छेउमा बस्छिन्, बा यता कुर्सीमा बस्छन्। अनि नानी कस्तो छ तँलाई अहिले भनेर सोद्धाखेरि त सृष्टिले किन बचाउनु भएको मलाई, मर्न दिएको भए हुन्थेन भन्छन्। अनि बा रिसाएर नचाहिने कुरा नगर, तँलाई यस्तो कदम उठाउनुभन्दा अगाडि अलिकति पनि बा आमाको ख्याल आएन भनेका थिए। अनि सृष्टिले त कसको लागि बाँचौँ बा, म अब जोसँग जिन्दगी बिताउँछु भनेर सपना देखेको थिएँ, जसको भएर गएको थिएँ, ऊ नै नभएपछि म बाँच्नुको के अर्थ भएर, मारे पाप पाले पुण्य भनेर तपाईँहरूले नै कन्यादान गरेर पठाउनु भएको होइन र। अनि तपाईँहरूले त्यसरी पठाइसकेपछि अब त म तपाईँहरूको लागि बोझ नै त हो नि, बोझ भएर म त्यो घरमा कसरी बस्न सक्छु भनेकी थिइन्। अनि बाले चाहिँ कसरी सोच्न सकिस् छोरी तैँले यस्ता कुराहरू, तँलाई हामीले कहिले पो बोझ ठानेका छौँ र तँ हिजो पनि त्यही घरकी सदस्य होस्, आज पनि त्यही घरकी सदस्य त होस् नि भन्छन्। अनि त्यसपछि सीताले पनि कस्तो कुरा गर्नुभएको नानी, बाबुआमा कहिल्यै पनि आफ्नो छोराछोरीलाई बोझ सम्झिँदैनन्, यो संसारमा निस्वार्थ माया गर्ने भनेको त बाबुआमाले मात्रै हो। छोराछोरीको सुखमा उनीहरू रमाउँछन् अनि छोराछोरीको दुःखमा उनीहरूभन्दा पनि दुखी हुन्छन् नानी भन्दै सृष्टिलाई सम्झाउँछिन्। अनि त्यसपछि त सीताले तपाईँलाई थाहा छ तपाईँको पिरले गर्दा घरमा आमा बिरामी हुनुभएको छ, बाले पनि बिहानदेखि केही पनि खानुभएको छैन, अब तपाईँ आफै भन्नुहोस् त हरिबाबुको अकालमै मृत्यु हुँदा तपाईँको यसमा के दोष छ र? अब एउटा मरेर गएको मान्छेको लागि आफू र आफ्नो परिवारलाई दुःख दिनुहुन्छ भनेर सृष्टिलाई भन्छन्। बिचरी सृष्टि केही बोल्न नसकेर आँखाभरि टिलपिल टिलपिल आँसु बनाइरहेकी थिइन्। के गरौँ त सृष्टिले पनि लाउ लाउ खाउ खाउ भन्ने उमेरमा उनको जिन्दगी उजाडियो। बिहे गरेको 2 दिनमै श्रीमानले छोडेर गए। अब घरमा पनि त्यस्तो हेला भएर अहिले माइत आएर बसेकी छन्। सासूले त्यति छिटै आफ्नो रङ देखाइन्, तैँले मेरो छोरालाई खाएकी होस् भनेर निकालिदिन्। अनि सृष्टिले कसरी आफूले आफूलाई सम्हाल्न सक्छन् र? तपाईँ त बाँच्नुपर्छ नानी, तपाईँ खुसी भएर बाँच्नुपर्छ। तपाईँ यसरी दुखी हुँदाखेरि त हरिबाबुको आत्माले पनि शान्ति पाउँदैन। तपाईँको खुसी नै, तपाईँको हाँसो नै हरिबाबुको लागि खुसीको कुरा हो। हरिबाबुको आत्माले शान्ति पाउँछ। तपाईँले दिनुभएको श्रद्धाञ्जली पनि त्यही हाँसो र खुसी हुनेछ भनेर सीताले सम्झाउँछिन्। भोलिपल्ट जगत पनि उहाँ स्वास्थ्य चौकीमा पुगेका रहेछन्। जगत, सीता, बा सबैजना भएर सृष्टिलाई डाक्टरको कोठामा लिएर गएका थिए। अनि डाक्टरले डराउनु पर्ने कुरा केही पनि छैन, मैले दिएको औषधिहरू चाहिँ पुरा खुवाउनु होला अनि त्यो घाउको ड्रेसिङ गर्न चाहिँ पर्सि लिएर आउनुहोस् है भन्दै सृष्टिलाई कस्तो छ अहिले भनेर सोध्छन्। सृष्टिले मलाई ठिकै छ भनेकी थिइन्। नानी नचाहिने कुरा मनमा केही पनि नराख, है, हामीले जतिसुकै चिन्ता गरे पनि हुने केही पनि होइन, त्यही भएर अब धेरै चिन्ता गर्ने होइन, हामी त भविष्यलाई सोच्ने हो अनि वर्तमानमा रमाउने हो नि। अब बितिसकेका कुरा र बासी खाना भनेका उस्तै हुन्, यिनीहरूले हाम्रो स्वास्थ्यलाई बिगार्नु बाहेक अरू केही पनि गर्दैनन् भनेर सृष्टिलाई पनि सम्झाइ बुझाइ गर्छन्। अनि सीताले पनि हुन्छ भनेर अब हाम्रो नानीले यस्तो नचाहिने कुरा केही पनि गर्नुहुन्न, उहाँले कुरा बुझिसक्नु भएको छ भन्छन्। अनि त्यसपछि ल अब अहिले हामी जान्छौँ है भनेर सबैजनाले डाक्टरलाई नमस्कार गर्छन्। अनि सीताले सृष्टिलाई डराउँदै बाहिर निकाल्छिन्। अनि उनीहरू स्वास्थ्य चौकीबाट निस्किएर जाँदै थिए, ठ्याक्कै दारी र समनसँग भेट हुन्छ। अनि त्यसपछि के भयो भनेर दारीले सोद्धाखेरि जगतले चाहिँ केही पनि होइन, सानो घाउ भएको थियो त्यही भएर स्वास्थ्य चौकी लिएर आएको भनेका थिए। अनि ती सम्मानले त अनि सानो घाउ हुँदैमा परिवारै मिलेर स्वास्थ्य चौकी लिएर आउनुपर्छ त भन्छन्। अनि दारीले चाहिँ घाउ भएको कि आफैले रेटेको भनेर सोध्छन्। अनि बाले चाहिँ जे भए पनि तिमीहरूलाई के मतलब त नि, तिमीहरू पनि आफ्नो कामसँग कामको मतलब राख, होइन नचाहिने कुरा किन चाहियो भनेर कराउन खोजेको जस्तो गरेका थिए। अनि दारीले त अरू केही पनि भएको होइन, यो सृष्टिलाई त्यो नबिनेको सराप लागेको हो, धरो धर्म यसको बिहे हुने बित्तिकै यसको लोग्ने फ्याट्टै मरोस् र यसलाई विधवा हुनु परोस् भनेर हाम्रै अगाडि सरापेको थियो भनेर सुनाइदिएका थिए। सृष्टि त रुन थाल्छिन्, सीता रिसाइसकेकी थिइन्। अनि बा र जगत पनि त्यो दारीको कुरा सुनेर रिसाएका थिए। अनि अझ त्यो सम्मानले त त्यति मात्रै कहाँ हो र, यो विधवा भएर यसले दुःख पाइ भने त मैले त गाउँभरिकै सबैभन्दा ठुलो खसी खोजेर भोज खाने हो भनेर, त्यो पनि एक्लै खाने हो भनेर हाम्रै अगाडि भनेको थियो नि भनेर चाहिँदा नचाहिँदा कुराहरू सुनाइदिन्छन्। अनि त्यसपछि त सीता एकदमै रिसाउँछिन् र तिनीहरूलाई कराउन थाल्छिन्। अनि सीताले कसैले कसैलाई सराप्दैमा यस्तो हुने होइन, यो त एउटा दुर्घटना थियो भनेकी थिइन्। अनि दारीले त होला दुर्घटना भयो होला, तर आफूले पाइन भनेर अरूसँग पनि खुसी नहोस् भनेर त्यसरी सराप्नु मिल्छ त, जे भए पनि त्यसको सराप त लाग्यो नि त, दुर्घटनै भए पनि अब कुरो त मिल्यो, जसरी नि सृष्टि विधवा भइहाली अनि यसको बिचली भइहाल्यो भनेर त दारीले सुनाइदिएपछि सृष्टि झन् रुन थाल्छिन्। अनि सीता रिसाउँदै नचाहिने कुरा नगर्नुहोस् त, अलिकति तपाईँहरूलाई कहाँ के कसरी बोल्ने भनेर तरिका थाहा छैन, यस्तो विपत्तिबाट निस्किन खोजिरहेको मान्छेको अगाडि यसरी बोल्नुहुन्न भनेर अलिकति पनि सोच्न नसक्ने मान्छेहरू त मान्छे होइनन् पशु हुन् भनेर कराउँछिन्। अनि जाउँ भन्दै सृष्टिलाई लिएर जान्छिन्। अनि त्यसपछि त ती दारी र सम्मान भएर च्याखुरी खुब ठुलो कुरा गर्दिरहेछ, त्यो नबिने खुब त्यसको पोइ मर्ने बित्तिकै खसी काटेर भोज खुवाउँछु भनेको थियो, अहिले त आफ्नो बोली फेऱ्यो है, त्यस्तो हुन हुन्थेन, मैले त रिसको झोकमा भनेको, बिचरीको माया लाए पो भन्दो रहेछ त भनेर भनेका थिए ती सम्मानले। अनि दारीले चाहिँ त्यही त नि अब गरोस् न माया भन्छन् र मेरो त यहाँ ढाड चिलाइसक्यो, लु हिँड्जाउँ हिँड्जाउँ भन्दै उनीहरू स्वास्थ्य चौकीतिर जान्छन्। यता आमा फेरि कतिखेर आइपुग्छन् भनेर बाटो हेरेर बसिरहेकी थिइन्। केही बेरपछि सृष्टिलाई लिएर आएपछि आमा त उहीँ भर्याङनिरै पुग्छिन् र तैँले यो के गरेकी छोरी भन्छन्। अनि बाले चाहिँ अलि उता गर है, त्यहाँ हातमा लाग्ला फेरि घाउमा भनेका थिए। अनि तैँले यस्तो गर्नुभन्दा अगाडि हाम्रो बारेमा सोचिनस्, तँलाई तलमाथि केही भएको भए हाम्रो के हालत हुन्थ्यो भनेर रुँदै थिइन्। अनि जगतले चाहिँ अब भयो कि यो कुरा गरेर केही पनि फाइदा छैन, खुरुको बहिनीलाई भित्र लिएर हिँड्नुहोस् त, आराम गराउनु पर्यो भन्दै थिए। अनि सबैजना बाहिर गएर बेन्चमा बस्छन्। अनि त्यसपछि हिँड्जाउँ भित्र आराम गर्न भनेर सृष्टिलाई भन्दाखेरि होइन म जान्न, भित्र पनि कति गुम्सिएर बस्ने हो र, भित्र गुम्सिएर बस्दा बस्दा मलाई एकदमै गाह्रो भएको छ, बरु म यहाँ एकछिन खुल्ला हावामा बस्छु भन्छन्। अनि सीताले चाहिँ हुन्छ त्यसो भए बस्नु नि त, म तपाईँलाई भोक लागेको होला नानी, अलिकति तातो जाउलो बनाउँछु है भनेर जान लागेकी थिइन्। अनि जगतले अब बहिनीलाई ठिक छ भने म पनि स्कुल जान्छु नि त, किन काम छोड्ने र भन्छन्। अनि बाले हुन्छ नि त जा भनेपछि म लुगा फेरेर आउँछु है भन्दै भित्र जान्छन्। अनि सीताकी सासूले तपाईँ पनि रातभरि सुत्नु भएको छैन, जानुस् एक निन्द्रा त निदाउनु, शरीरलाई आराम चाहिन्छ के फेरि भन्छन्। अनि त्यसपछि त्यो त हो, एक निन्द्रा त निदाउनु पर्यो, ल त है म पनि एकैछिन आराम गर्छु भन्दै भित्र जान्छन्। अनि सृष्टि त्यहीँ बसिरहेकी थिइन्। अनि आमाले ल त नि नानी अब त यहाँ बस्छु भनेकी छस् के अरे, बस एकछिन, म पनि भाउजूलाई भान्सामा यसो सघाइदिन्छु खानासाना पकाउन भनेर आमा त उता भित्र जान्छन्। अनि सृष्टि त एक्लै भएकी थिइन्। अनि त्यो दारीले अनि त्यो सम्मानले भनेको कुरा सम्झेर त एकदमै रिसाउन थाल्छिन्। यता नवीन आफ्नो घरको पिँढीमा निराश भएर यसो खाँबोको आड लाएर बसिरहेका थिए। एकछिनपछि यसो हेर्दा त सृष्टिलाई अगाडि देख्छन्। अनि सृष्टि भनेका थिए। अनि सृष्टिले हेर्नु तपाईँको इच्छा पुरा भयो, खानुभयो गाउँभरिको सबैभन्दा ठुलो खसी काटेर भन्छन्। अनि त्यसपछि त नवीनले के भनेको तिमीले यस्तो, कसले भन्यो तिमीलाई यस्तो नचाहिने कुरा भन्दाखेरि त तपाईँले नै त्यही भनेर सराप्नु भएको रहेछ नि त, तपाईँले किन सराप्नु भएको नवीन, तपाईँको सराप मलाई लाग्यो, त्यही भएर मलाई मेरो उहाँले छोडेर जानुभयो, मेरो लोग्ने मर्यो, म विधवा भएँ, मेरो बिचल्ली भयो, अब त खुसी हुनुहुन्छ होला है भनेकी थिइन्। अनि त्यसपछि त सृष्टि मैले त्यो रिसको झोकमा मात्रै भनेको थिएँ, यस्तो होला भनेर मैले सोचेको पनि थिइनँ, भनेका थिए। अनि अब त रिस मर्यो होला नि त तपाईँको, मेरो यस्तो बिचल्ली भएपछि खुसी हुनुभयो होला नि। आफू मात्रै होइन सारा गाउँलेहरूलाई पनि बोलाएर भोज खुवाउनुहोस्, गाउँमा उत्सव मनाउनुहोस्, मेरो दुर्भाग्यको उत्सव मनाउनुहोस्। अनि मैले सृष्टिको लोग्ने मरोस् भनेर सरापेको थिएँ, मेरो सराप लाग्यो भनेर गाउँभरि ढोल पिट्दै हिँड्नुहोस्। सृष्टि त्यति भनेर रोएकी थिइन्। अनि नवीनले त सृष्टि तिमीले मलाई गलत बुझिरहेकी छौ, हो मैले रिसको झोकमा भनेको थिएँ, तर तिमीलाई यस्तो विपत्ति आइलाग्ला भनेर मैले कल्पना पनि गरेको थिइनँ भन्दाखेरि त सृष्टि त गएर नवीनको कपडा समाउँदै किन सरापेको त नवीन, तपाईँले किन सरापेको, यदि तपाईँले नसरापेको भए मेरो लोग्नेले मलाई छोडेर जानुहुन्थेन होला, जे भए पनि मलाई तपाईँको सराप लाग्यो, तपाईँले नसरापेको भए हुन्थ्यो भनेर सृष्टि त बेसरी रुन थाल्छिन्। अनि त्यसरी नवीनलाई समातेर रुँदा रुँदै त सृष्टि त्यही पिँढीमा अनि थचक्कै बस्छिन् र किन सराप्नु भएको नवीन, तपाईँले नसराप्नु भएको भए उहाँलाई केही पनि हुन्थेन होला, तपाईँको सराप लाग्यो, म विधवा भएँ नवीन, किन सरापेको भन्दै सृष्टि एकोहोरो रोइरहेकी थिइन्। अनि उनलाई त एकदमै गाह्रो भएको जस्तो गरेर एकदमै ह्याकेर ह्याकेर भयो जस्तो हुन्छन्। अनि त्यसपछि त रुँदा रुँदै त्यही नवीनको खुट्टाको यसो आड लाउँछिन्। बिचरा नवीन पनि निराश भएका थिए, अब आफूले रिसको झोकमा त भनिहाले, तर सृष्टिलाई यस्तो भयो भनेर कहीँ न कहीँ उनले आफूलाई चाहिँ दोषी ठानेका छन् कि जस्तो लाग्यो है। तर सृष्टि उनैको आड लाएर त्यसरी रुँदा पनि नवीनले चाहिँ सृष्टिलाई छोएर नरौ भन्न पनि सकिरहेका थिएनन्। बिचरा सृष्टिको हालत देख्दाखेरि हामीलाई पनि एकदमै गाह्रो भएको छ। सृष्टिले हरिलाई बिर्सिन सकेकी छैनन्, अझ झन् त्यही माथि त्यो दारीले नवीनले सरापेको थियो भनेर चाहिँदो नचाहिँदो सुनाइदिएपछि सृष्टि यहाँ नवीनको अगाडि आएर किन तैँले सरापेको, तैँले नसरापेको भए मेरो श्रीमान मर्ने थिएनन् भनेर यहाँ रोइ कराई गरेकी छन्। नवीनलाई पनि आफूले भनेको कुरामा पछुतो त भएको छ, मैले तिमीमाथि यति ठुलो वज्रपात आइलाग्ला भनेर कल्पना पनि गरेको थिइनँ भनेर उनी पनि पछुताएका छन्। तर हेर्नुहोस् त सृष्टि त रुँदा रुँदै त्यहीँ बेहोस भएको जस्तो गरेकी छन्। यसमा कहीँ न कहीँ मेरो दोष छ, मैले सरापेर नै यस्तो भएको होला भन्ने नवीनले पनि सोचेका छन्। के अब यो सबै मेरै कारणले भएको हो भनेर नवीनले सृष्टिलाई साथ दिन अगाडि बढ्लान् त? के लाग्छ तपाईँलाई, सृष्टिलाई साथ नवीनले देलान् कि पर्वतले, या फेरि अरू नै केही होला त? सृष्टिको जिन्दगी पनि अब पहिलाको जस्तै हाँसी खुसी हुनु पर्यो, सृष्टिलाई यसरी विरक्त भएर हिँडेको हामीले हेर्न सक्दैनौँ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् है।